के तपाईँ सेयर बजारमा आफ्नो ट्रेडिङ एकुरेसीलाई बढाउन चाहनुहुन्छ? यदि हो भने तपाईँले यो तीनवटा इन्डिकेटरको बारेमा थाहा पाउनै पर्ने हुन्छ। जसमध्ये पहिलो इन्डिकेटर हो मुभिङ एभरेज। मुभिङ एभरेज धेरै नै सिम्पल टाइपको इन्डिकेटर हो। यसले ट्रेन्डलाई पहिचान गर्नलाई मद्दत गर्दछ। सेयर बजारमा कुन ट्रेन्ड चलिराखेको छ, अप ट्रेन्ड, डाउन ट्रेन्ड अथवा साइडवेज, यसको बारेमा यसले जानकारी दिन्छ। मुभिङ एभरेज धेरै प्रकारले प्रयोग गर्न सकिन्छ, तर 50 दिनको र 200 दिनको मुभिङ एभरेज धेरै नै पपुलर छ। जतिखेर 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई क्रस गरेर माथि जान सुरु गर्छ, त्यो दिनलाई सेयर बजारमा इन्ट्री गर्ने गरिन्छ भने जतिखेर 200 दिनको मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजलाई क्रस गरेर तलतिर आउन सुरु गर्छ, त्यो दिनलाई सेल गर्ने गरिन्छ। दोस्रो नम्बरमा छ RSI indicator. RSI indicator world wide धेरै नै फेमस छ। यस इन्डिकेटरले एउटा ओसिलेटरको काम गर्दछ। यो 0 देखि 100 सम्म हुन्छ र यो इन्डिकेटरले प्राइसको मुभमेन्ट तथा स्पिडलाई बताउने काम गर्दछ। जतिखेर आरएसआई 30 भन्दा मुनि हुन्छ त्यसलाई ओभरसोल्ड कन्डिसन भनिन्छ र यो अवस्थामा सेयरमा इन्ट्री गर्ने गरिन्छ र जतिखेर आरएसआई 70 भन्दा माथि हुन्छ त्यतिखेर सेयरबाट बाहिर निक्लिने अर्थात् बेच्ने गरिन्छ। तेस्रो इन्डिकेटर हो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स अर्थात् एमएसिडी। जतिखेर एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस गरेर माथि जान्छ त्यतिखेर सेयर बजारमा सेयर किन्नलाई प्रयोग गरिन्छ र जतिखेर एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस गरेर मुनितिर आउँछ त्यतिखेर सेयर बेच्ने गरिन्छ। तिनटै इन्डिकेटरलाई प्र्याक्टिसको साथ प्रयोग गर्नुभयो भने तपाईँको ट्रेडिङमा एकुरेसी अवश्य बढ्नेछ। यस्तै प्रकारको जानकारीको लागि मलाई फलो गर्नुहोस्। धन्यवाद।